लु पर गएछ।
के गर्छ नि?
अब चाहिँ हाम्रो कना बिहानदेखि आज त यस्तो छ है, बुद्धपूर्णिमाको दिन चाहिँ। आज चाहिँ हो बुद्धपूर्णिमा है। अनि हामी चाहिँ बिहानै उठेर पनि सबै के के गरिसक्यौँ। अनि लास्ट अब चाहिँ के छ, दानाहरू दिनु के दिनु, पहिला चाहिँ हामी सोत्तर ल्याउने नि त बारीबाट, अलिक आज शीतल भएको बेलामा। र यहाँ चाहिँ आगो पनि फुकिसकेको छौँ हो मजाले। हामी चाहिँ गएको सोत्तर सोर्नु। अब मौसम चाहिँ यस्तो भइरहेको छ, शीतलमा एकदम मजा आउँछ है। आज त बिहान बिहानै आज बुद्धपूर्णिमा हो नि त।
झार पायो।
झार पनि आयो, हेर न घाँस पनि पलायो, मकै यस्तो आयो नि। काम त कम्ती छैन बारीमा। सोत्तर कहाँबाट ल्याउनु पर्ने, रमबेरलाई खुट्टी लाउनु।
अगाडि
ए यो को को आएको भयो हामी पछ्याएर, को को पनि आएछ पछ्याएर हामी आउँछ हौ यो।
पछ्याएर आउँछ।
अरे बाफ्रे, रुखमा पो चढेछ त यो त।
ए चिया खानु भने पानी खानु कप
सोत्तर कटाइ हुँदैछ आज हाम्रो बिहानै। लु एक भारी चाहिँ पुगिसक्यो, अर्को भारी काट्दैछौँ हो। अझ उज्यालो उज्यालो देख्न थाल्यो है। ए म चाहिँ हत्तु भएर बसेको एकछिन, काट्दा काट्दै हात पनि दुख्यो। फेरि अन्धकार भएर आयो, पानी आउला जस्तो भयो। र त्यहाँ एक भारी, यहाँ एक भारी, भारी पनि पुग्यो। भयो त।
भएन, चिसो थियो भएर
ए मुनि त खोक्रो भएछ।
हो र।
घरि उक्रिन्छ, घरि पानी आउनु जस्तो हुन्छ, छिट्याउँछ पनि पानी। अब चाहिँ दाना पनि भयो गाईलाई। ए सर यहाँनिर फुलै छ त फुल्नु त है, सबै उखालिदिएको हँ?
साह्रो घिनलाग्दो भयो।
के गर्नु, सर्दैन? सर्छ र सर्दैन होला हौ,
ए उतापट्टि हालिदिनु नि जस्तो लाग्छ। आउँछ नि त्यहाँ।
अहिले हालिदिनु, सर्छ जस्तो लाग्यो। पुरै अब पानी पो आउँछ क्या आज त बुद्धपूर्णिमाको दिन त है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र आज त मौसम पनि यस्तो भइरहेछ है, र आज चाहिँ हो बुद्ध जयन्ती है, बुद्धपूर्णिमा। अनि बुद्ध पूर्णिमाको चाहिँ सबैलाई शुभकामना है, भगवान् बुद्धको आशीर्वाद सधैँ बनिरहोस् हजुरहरूमाझ है। र भन्दै आजको अब भिडियो पनि स्टार्ट भइसकेको छ है। र अब आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। भाइ पनि उठेर चिया खाँदो रहेछ। चिया खाएको भाइ? लु पानी आउने रहेछ त बाबा, आज त पानी आउला जस्तो छ, सफा पनि गरिसकेको।
सके।
ला पानी पाउनु थाल्यो त लु, आज बुद्ध पूर्णिमा पानी पाउनु है।
आयो। कहाँ फ्याँक्नु यसलाई?
के ओढेर?
छ्याप, म त कुद्छु पानी आयो भने त।
आप्पाले के भन्नुहुँदैछ?
कुदेरै भाग्छु।
ला घाँस काटिहालौँ भनेको त पानी आउला जस्तो भयो त हौ।
आमा बाबा सबैजनालाई नमस्ते।
म चाहिँ भर्खर उठ्दैछु भनिदिनु नि।
म भर्खर उठ्दैछु।
अब मुख धुनुपर्छ, हात खुट्टा धुनुपर्छ, सफा हुनुपर्छ, त्यहाँदेखि गुम्बा जानुपर्छ भनिदिनु।
म त नि कुनमा त
हात खुट्टा धोएर सफा भएर जानुपर्छ ल।
उयो भएर गरिदिन्छु।
आज चाहिँ यहीँ काट्छु म अम्लिसो, किनभने यहाँ पुरा सेभ भइरहेछ हौ यो मकैलाई पनि हो। यो चाहिँ काटिदिनै पर्ने छ है। मकै पनि हेर्नु नि, आम्माम धान चामर सुरु भइसक्यो। अन्त यो चाहिँ टुप्पो टुप्पोमा धान चामर लाग्नुको लागि चाहिँ पुरै रेडी भइसकेको छ नि त मकै पनि। योपालि चाहिँ मकै चाहिँ राम्रो आएको थियो, खुल्ला भएर झन् मजाको देख्दो रहेछ मकैहरू त। भारी पनि पुरा हे। अहिले चाहिँ मौसम चाहिँ यस्तो भइरहेछ है, पुरै धुम्म लागेर केही पनि देख्दैन अगाडि पछाडि। बुद्ध पूर्णिमादेखि चाहिँ बर्खा लाग्यो भन्छ नि त खास हो नि है, पुरै बर्खा लाग्छ अरे नि त बुद्ध पूर्णिमादेखि चाहिँ। अब चाहिँ सायद बर्खै लागेको होला। सरे पनि नसरे पनि यो फर्सी सारिदिइराख्नु पऱ्यो। बल्छ कि बल्दैन, आगो चाहिँ बाल्दिएको, पहिला यो सारिदिइराख्छु फर्सीलाई। सर्छ या सर्दैन, पानी आयो भने चाहिँ सर्नु पनि सक्छ, बल्छ होला बल्नु चाहिँ। बाख्राको लागि चाहिँ यो झारिदिनु पऱ्यो। यहाँ अलिक घाँस रहेछ नि ड्याममै। ल झारिसकेँ पैँउको घाँस पनि।
राम्ररी देखेँ कुर्तामा मजाले देखेछ
मलाई यो कुर्ता चाहिँ हाम्रो युट्युब फ्यामिलीले गिफ्ट गर्नुभएको थियो है। म नाम चाहिँ मेन्सन गर्दिनँ। धेरै धेरै धन्यवाद। आज चाहिँ मैले पूजामा लाउनु पाएँ यो लुगा चाहिँ है।
नानीहरू पनि रेडी भइसक्यो। लु लागौँ आउँछ। लु हामी चाहिँ लागेको गुम्बा अब चाहिँ है। सबैजना ठिक परिसकेको छ। सुरज भाइ पनि आएको छ, सुरज भाइ चाहिँ पर गइरहेको छ है। अनि यताबाट निक्लिने अब चाहिँ। लु हामी चाहिँ जाँदैछौँ र गुम्बा चाहिँ माथि हो है, हाम्रै गाउँमा। आवाज पनि आइरहेको छ है, पूजा चलेको भटाभट। लु हामी भने चाहिँ आइपुगिसकेको छौँ गुम्बा हो। लु गुम्बा चाहिँ आइपुग्यो हामी चाहिँ। मान्छे त त्यति छैन अहिले चाहिँ, भर्खर स्टार्टिङ। लु यहीँ हो आज बुद्ध जयन्ती। यहाँ चाहिँ एकदम किचनको काम हुँदैछ भट्टाभट, सब्जीहरू बनाउनु है। सब्जीहरू हुँदैछ नि यहाँ त है। अन्त ठिकै हुन्छ भाइ, हुँदैछ है। धमाधम मटर पनिर, मटर काट्दो रहेछ यहाँ चाहिँ मजाले मटर पनिर है। लु हामी चाहिँ भित्र पस्दैछौँ है। यता मिना, यता हेर न। यहाँ चाहिँ के अरे पु बोक्ने अरे, पु बोक्ने चाहिँ यस्तो हुँदो रहेछ। ए भाइ
हेलो। त्यसैले अब तलबाट हुँदै सबैलाई पनि हामी उसको दर्शन दिन्छौँ। टेङ्गुरको हो भनेर चाहिँ तपाईँहरू सोचेर जानु। हाम्रो त्यहाँबाट बुद्ध भगवानको मूर्ति जान्छ, त्यहाँबाट पुस्तक बोकेर सिनियर सिटिजन हुनुहुन्छ, मेरो दाहिने तर्फ आएर रेडी बसिदिनुहोस्।
टेढो मेढो हुँदा लड्दैन।
आनन्द पहिला ज्ञानमा छ, खाना बनाउनेमा छ, चिया पानीमा छ, उहाँहरू छोडेर जति अझै। बास्केट गरौँ न, बास्केट गरौँ।
अब पठाइदिनु।
अब
लु हामी चाहिँ अब निक्ल्यौँ बोकेर पनि हो। अब चाहिँ स्टार्ट।
बास्केटबलको लास्ट कोर्नरमा होल्ड गराइदिनुहोस् त।
लु पर गएर चाहिँ लाइन लाग्नु अरे, हामी चाहिँ लाइन लाग्छौँ अब। नानीलाई पनि छुवाइदिउँ नि बिस्तारै। लु लाग्यौँ हामी चाहिँ पुस्तक बोकेर है।
अब कोही छ बोक्नेहरू?
लु हामी चाहिँ बोकेर लाग्दैछौँ ओह्रालो।
आज चाहिँ मौसम पनि ठिकै फेरि बिग्रेको है। आज रड्डी भन्ने दिन चाहिँ नि फगी लागेर पुरै पानी चाहिँ आइदिएन भने भइगयो मेन चाहिँ।
र प्राको सल दामी भएको थियो यहाँ।
हजुर पोहोर त माथि ए तल भयो नि पोहोर त, कस्तो घाम लागेको थियो पोहोर त।
प्राको सल
हजुर हजुर आज त दिन त सुरज पुरै है धम्म लागेर कस्तो भन्यो, खुल्ला चाहिँ भएन मौसम चाहिँ, पानी चाहिँ आइदिनु नआइदियो भने भइगयो।
यहीँ गऱ्यो हो। आजको दिन चाहिँ खुल्ला भएको भए चाहिँ है राम्रो देख्थ्यो नि,
राम्रो हुन्थ्यो खुल्ला भएको भए चाहिँ, मजाको देख्थ्यो है।
र नि पानी आएको छैन।
पानी चाहिँ आएको छैन।
ए हो त, मैले त 3 साल अगाडि तर गएको त नभेट्ने।
अब चाहिँ एक रन हुँदैछ यहाँबाट है। अब त्यो पाएँ, अब त्यसलाई उयो हुन्छ, ठिकै छ।
मजा आइरहेको।
एक रन लगाएर चाहिँ हामी चाहिँ यताबाट घुम्दैछौँ है। निकै ओर आइसकेको छौँ, अझै गुम्बा पुग्नु चाहिँ निकै टाइम लाग्छ। त्यही पनि है यत्तिकै लाइन छ माथिसम्म एकदमै आउँदैछन् है सबैजना। ल हामी चाहिँ पानीहरू खाएर है यहाँनिर रोकिरहेको छौँ, पानी जुस के के खाँदै है। अनि अब यहाँबाट चाहिँ फेरि परिक्रमा सुरु हुँदैछ है, फेरि एक रनै लाउनुको लागि हो।
अगाडि पर्छ नि,
अब चाहिँ घाम लाग्यो है, अनि घाम लाग्यो भने चाहिँ गरम भएर चाहिँ हिँड्नु साह्रो पर्छ नि त।
गरम हुन थाल्यो अब।
गरम सुरु भयो नि है,
मजा आयो है। हाम्रो नानीलाई चाहिँ गरम भयो कि एकछिनमा पालो त्यो लुगा फेरिदिनु पऱ्यो।
घाम लाग्यो सुरज, घाम पनि लाग्यो अहिले चाहिँ मजाले, तातो पनि भयो अब चाहिँ। यहाँ चाहिँ हाम्रो गाउँको एक चक्करै लाउँदैछौँ है हामी सबैजना है, परिक्रमा गर्दै एक चक्करै पुस्तक बोकेर। आम्मामा गरम पनि।
अमित नि पछाडि रहेछ,
हाम्रो रितिका बोकेको छ त्यसले नि।
पछाडि छ नि। उसको पनि त दिनु छ नि, आधा केजी छ।
अँ ल हामी चाहिँ निकै तल आइपुगिसक्यौँ हो। अनि यहाँबाट चाहिँ अझ एक रन हाम्रो घर आइपुग्न चाहिँ लाग्छ नि टाइम, निकै तल एक टर्निङ गरेर चाहिँ हाम्रो घर आइपुग्छौँ।
हाम्रो घर आइपुग्न चाहिँ एक टर्निङ सिद्धु कुद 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 अगाडि पर रियानाहरू भएको।
ल एक रन लगायौँ, अब चाहिँ तल पुगिसक्यौँ है।
गयो। बाबा आमा सुरजको आमा पनि रहेछ नि त्यहाँ।
यसको चाहिँ टाउको दुख्नु साथी हुन्छ।
काकी ल हामी चाहिँ अब चाहिँ हाम्रो घर छेउमा आइपुग्यौँ है, परिक्रमा गर्दै गर्दै मुनि आइपुग्न आँट्यौँ हो। यहाँबाट चाहिँ अब चाहिँ हाम्रो घर मुनि आइपुग्यो फाइनली।
हामी लाइन तपाईँ
को
हामी त लाइनमा नि,
लाइनमा हामी सबै छुट्टी होइन, हामी साथीहरू तिनजना जस्तोको त्यस्तै थियो।
लाइनमा
हामी त एक लाइनमा हो नि। अब
दिएको तिमीलाई
यहाँ चाहिँ जग्गा जग्गा पुस्तक बोक्नेहरूलाई है पानी अनि जुसहरूको पनि व्यवस्था गरिएको छ नि त। यहाँ चाहिँ बाँड्दैछौँ।
बोजू जाँदै गर्छ ल।
एक राउन्ड लगाएर चाहिँ हामी चाहिँ अब यो उकालो लाग्दैछौँ है।
हामीले सबै छोडिसक्यो।
ल
कस्तो ब्रेक गरिदिएको होला
पुरै छुट्टिएको छ अहिले चाहिँ, भिन्दा भिन्दै भइसक्यो। ल उकालो लाग्दैछौँ म चाहिँ। आम्मामा। ल एक राउन्ड परिक्रमा गरेर पनि हामी चाहिँ फाइनली अब चाहिँ गुम्बा आइपुग्न आँटिसकेको छौँ है। यहाँदेखि चाहिँ अब धेर छैन गुम्बा आइपुग्नु। के भयो?
मेरो छोरालाई त कस्तो भयो होला, गरम भयो पुरा।
हत्तु भयो?
हत्तु भएको छैन भन्नु हुँदैन, हत्तु भएको। ला हटाउनु त के भयो?
मोबाइल छ? गरम। कहाँबाट आइपुग्यो? कहाँबाट आइपुग्यो?
ठ्याक्कै गर्नु खोजेको जस्तो। हजुर ए
भोलिन्टियरहरूले सँगसँगै जति पनि भक्तजनहरू हुनुहुन्छ तपाईँहरूले सम्पूर्ण सबैजना अगाडि आउनुहोस्।
अब चाहिँ अन्तिम अन्तिममा आउँदैछ है। अनि यहाँ चाहिँ वाङ थाप्नुको लागि एकदम भिडाभिड भक्तजनको चाहिँ पुरै भिड लागिरहेको छ। र मौसम पनि यस्तो भइरहेछ अहिले चाहिँ पुरै धुम्म लागेर हो। अब चाहिँ यहाँनिर वाङ सुरु भयो है फटाफट। अनि यहाँ चाहिँ पुरै लाइन लाग्दैछौँ हो, लाइनमा बसिरहेको छौँ हो वाङ थाप्नुको लागि। अनि भिड चलिरहेछ है यहाँनिर चाहिँ एकदमै। अब चाहिँ हाम्रो टर्न आउन आँट्यो है। अनि पानी पनि छिटौँला जस्तो गर्दैछ है। अनि लाइन चाहिँ परैदेखि छ उता पनि हो, लाइन चाहिँ लागिरहेको छ।
खुट्टा दुखिसक्यो।
ल हामी चाहिँ वाङ थापेर पनि निक्ल्यौँ है। अब चाहिँ हामी चाहिँ निक्लेर पनि अब चाहिँ गएको घरतिर है। ल अब भने चाहिँ घरमा पनि आइपुग्यौँ है। अनि अब चाहिँ पुरै ड्यामडुम भएर अँध्यारो भइरहेछ है। र आजको भिडियो पनि अब यस्तो यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।